हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 15 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट। आज विशेष दिन नेपाल र नेपालीहरूको घर आँगनमा असार 15 लगभग 15-20 वर्ष भन्दा पहिला विशिष्ट तरिकाले मनाउने, खेतीबारीमा काम गर्ने कृषि प्रधान देश वास्तविक अर्थमा रहन्थ्यो। अहिले यो पर्व अलिकति ओझेलमा परेको छ। आजको असार 15 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै हामी कुरालाई अगाडि बढाउँछौँ। हामीले असार 15 का बारेमा अलग भिडियो बनाएर हाम्रो अर्को युट्युब च्यानल ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा राखेका छौँ, त्यहाँबाट अन्य जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस, गोरखकाली पूजा, आषाढ कृष्ण अष्टमी, नेपाल सम्बत 1144 दशला गा अष्टमी, उत्तरा भाद्रपदा नक्षत्र, कौलवकरण, शोभन योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। र हामीले बरोबर भन्ने गरेको कुरा, बोलाउने नाम र राशिको नाम वर्षक एउटै नामबाट राखिदिनु होला। भन्नाले नागरिकतामा लेखिने नाम, चिनामा आउने नाम, नुहारमा आउने नाम चाहिँ राशि चाहिँ एउटै भइदियोस्। राशि एउटै भइदियो भने सकारात्मक रहन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन्, 9वटा अक्षरमा सयौं नामहरू तपाईले छान्न सक्नुहुन्छ। त्यो भयो भने भगवानले चिन्ने, ग्रहले चिन्ने, समाजले चिन्ने, समाजले दिने कामना, ग्रहले दिने शुभ किरण, भगवानले दिने आशीर्वाद एउटै ठेगानामा पर्छ। अन्यथा हामी एउटालाई जन्मोत्सवको शुभकामना भन्छौँ, ग्रहले अर्कैतिर शुभ किरण दिनुहुन्छ, पार्सल अर्का अर्कातिर गए जस्तो दुविधा रहन्छ। यसो भएका कारणले गर्दा कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार व्यवसायमा अन्यहरूमा चाहिँ नाम राशि जहाँ जहाँ प्रयोग हुन्छ त्यसमा नामको राशि हेर्नु भनेर बताइन्छ भने विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः, विवाह अथवा सबै मंगल कर्महरूमा पूजापाठहरूमा जन्मको राशि हेर्नु भनेर बताइएको हुन्छ। हामीले मासिक राशिफलमा विस्तृत रूपमा जानकारी गराएका छौँ यसका बारेमा। त्यसो भएका कारणले गर्दा जन्म नाम र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै भइदियोस्, यो हाम्रो मनसाय हो। र आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ। हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा अन्तर्दशा घरैमा बसेर हेर्न सक्नुहुन्छ। लामो चिना हुन्छ, त्यसमा ज्योतिषशास्त्रले बताएको गुण दोष, संस्कृतको प्रमाण, नेपालीमा अर्थ र कुन समयमा कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ, सबै कुरा प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा। यो कुराकानी रहेको छ भने आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहने भएका कारणले गर्दा धातु, फलाम, सवारी साधन, IT, ग्याजेट्सहरूको काम, हार्डवेयर पसलसँग जोडिएर अध्ययन अनुसन्धान, व्यापार, जागिर खान मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः, यो मन्त्रको उच्चारण गराइदिनु, शिशुको कानमा सुन्ने गरी पाठ गराइदिनु विशेष राम्रो रहन्छ। र जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस्, जीवनमा प्रगति उन्नति गर्न सकियोस् भनेर तपाईले जन्मोत्सवको पूजा लगाउन सक्नुहुन्छ तिथिका आधारमा। आजसम्म हामीले जति पनि व्यक्तिहरूको चिना हेरेका छौँ ती सबै हाम्रा यजमानहरूको हामीले सेभ गरेर राखेका छौँ र तपाईलाई हामीले हरेक वर्ष एकपटक म्यासेज छोड्छौँ तपाईको जन्मतिथिका आधारमा यो दिन पर्छ भनेर, र उहाँको जन्मदिनको तिथिको सुरुको निशुल्क रूपमा पूजापाठ गरेर पठाउनेछौँ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि मन्त्र, पूजा पाठ श्रवण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसले धेरै राम्रो काम गर्छ। र यो के हो, जन्मदिनमा मन्त्र कसरी सुन्ने भनेर हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। र हामीसँग पहिल्यै चिना हेराइसक्नु भएको साथीहरूलाई तपाईलाई भाइबरमा वाट्सएपमा म्यासेज आउँछ, त्यसको रिस्पोन्स गरिदिनु होला, त्यसको रिप्लाई गरिदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि काममा साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि तपाईका प्रशंसकहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको पनि सम्भावना छ। बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेका कारणले गर्दा प्रयासलाई जारी राख्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत कमजोरीले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। आज तपाईको अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला।
सिंह राशि,
सिंह राशिका लागि तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। काममा कठिनाई सहनु पर्ला। होसियारीपूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन रहेको छ भने मनोरञ्जनात्मक तरिकाबाट काम बन्ने, मन हर्षित हुनेछ। पुराना साथीभाइहरूसँग भेटघाट होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउनेछ। परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ, तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि सोचेको काम भन्नाले मन हर्षित हुन सक्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र इष्टमित्रहरूसँग भेटघाट र रमाइलो गर्न सकिनेछ। मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कुनै नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने सामान्य समस्या देखिन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा अत्यन्त सावधान हुनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन छ। आज तपाईले सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला।
अब हामी सुरुवात गर्छौं असार महिनाको 15 गते शनिबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरू। क्रमैसँगले हामी कुराकानीलाई जोड्छौं, समयहरूलाई जोड्छौं। गुलिक काल अथवा नराम्रो समय चाहिँ बिहान 5 बजेर 12 मिनटदेखि 6 बजेर 56 मिनटसम्म रहन्छ। यो गुलिक काल चाहिँ शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही काम दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। यो समयमा नगर्नुहोला। र बृहस्पति होरा राम्रो समय चाहिँ हामीले राम्रो समय मात्रै राखेका छौँ र नेपालको पूर्व पश्चिम भागमा जोड घटाउ गरिवरी राखेका छौँ। यसो हुँदा छोटो समय भए पनि तपाईँले त्यही समयमा विशेष काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यो बृहस्पति होरा शुभ बेला चाहिँ बिहानको 7 बजेर 22 मिनटदेखि बिहानको 8 बजेर 16 मिनटसम्म रहन्छ। यो समय पारेर जुनसुकै ठुला काम, नयाँ काम र जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ। शुभ बेला चाहिँ उत्तम फलदायी समय हो भनेर बताइन्छ। र सँगसँगै राहुकाल खराब समय चाहिँ बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 24 मिनटसम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को शुक्र होरा रहेका छन्। राम्रो समय चाहिँ बिहान 10 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 50 मिनटसम्म। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाले काम गर्न सकिने लाभदायी समय मानिन्छ। र अर्को राम्रो समय अभिजित मुहूर्त रहेका छन् बिहानको 11 बजेर 59 मिनटदेखि दिउँसो 12 बजेर 14 मिनटसम्म। यो समय अति शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा र ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर बताइन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने चन्द्र होरा दिउँसो 12 बजेर 34 मिनटदेखि दिउँसो 12 बजेर 53 मिनटसम्म रहन्छ। चन्द्र होरा सबै कार्यका लागि, सिद्धिका लागि राम्रो समय मानिन्छ। यमघण्ट काल नराम्रो समय चाहिँ दिउँसो 1 बजेर 52 मिनटदेखि दिउँसो 3 बजेर 36 मिनटसम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो र यो समय महाअशुभ मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। र सँगसँगै अमृत बेला राम्रो समय चाहिँ बेलुका 4 बजेर 2 मिनटदेखि साँझ 4 बजेर 56 मिनटसम्म रहन्छ। यो समय साह्रै नै धेरै राम्रो समय हो। यो बेलामा गरिएका कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समय हामीले जोड घटाउ गरिवरी राखेका छौँ नेपालभित्रका लागि। र विदेशमा हुनुहुन्छ तपाईँ, त्यहाँ शुभ समय अशुभ समय हेर्नका लागि त्यहाँको सूर्योदय सूर्यास्त विचार गर्नुपर्छ, जोड घटाउ गर्नुपर्छ, अनि मात्रै हुन्छ। वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर विशेष काममा विशेष साइत हेरेर काम सुरुवात गर्नुभयो भने तपाईँले जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यति कुराकानी राख्यौँ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुराको प्रयोग गर्नुभयो, लगाउनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै तिल, यो वस्तु वा यो वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। विशेष काममा यात्रामा जाँदा पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी राम्रो हुन्छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो फाप्दछन्।
अब हामी सुरुवात गर्छौँ। तपाईसँग प्राय प्राय रुपैयाँ पैसाको खाँचो परिरहन्छ, टुमटुम मात्र हुन्छ, रुपैयाँ पैसा पुग्दै पुग्दैन, कति कमाए पनि पुग्दैन, कताबाट चुइन्छ कताबाट चुइन्छ, के आउँदैन, के हुन्छ के हुन्छ, वा आर्थिक सङ्कट आइरहन्छ भन्ने विचार गर्नुहोस्। तपाईको घरमा खाना फाल्ने किसिमको बानी छ, आफै फाल्नुहुन्छ, परिवारका मान्छेले फाल्दछन्, पकाएर फाल्दछन्, नखाई फाल्दछन्, थालमा छोड्छन्, डस्टबिनमा फाल्छन्।
अन्न फालेपछि अन्नको दोष लाग्दछ, अन्नको श्राप लाग्दछ। हामी लक्ष्मी माताको पूजाको दिनमा, तिहारको दिनमा अन्न राखेर पूजा गर्छौँ, यो कुरा याद गर्नुभएको छ। अन्न राखेर लक्ष्मी मातालाई, स्वयं लक्ष्मी मातालाई पुकार गरेर पूजा गरेपछि ती लक्ष्मी माताको अपमान भएको ठहरिनेछ। यदि तपाईले थालमा वा जुठेल्लामा वा पकाउने भाँडामा धेरै पकाउनुहुन्छ, थोरै खानुहुन्छ, धेरै पस्किनुहुन्छ, थोरै खानुहुन्छ भने लक्ष्मी माताको श्राप तपाईलाई रहनेछ र त्यस अर्थमा तपाईलाई कहिले पनि सह हुनेवाला छैन। रुपैयाँ पैसाको टुमटुम हुने मात्रै अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। एक दोस्रो कुरा रहन्छ, तपाई कमाउनुहुन्छ, कमाएको कुरा दान गर्नुहुन्न, अलिकति पनि दान गरौँ गरौँ जस्तो लाग्दै लाग्दैन, हेत्तेरिका दुःख गरेको चिज कहाँ दान गर्नु जस्तो लाग्छ भने विचार गर्नुहोस्। अदात्त दानात् भवेत् दरिद्रम, दरिद्र भावात् करोति पापम, पापम प्रभावम पुनरेव पापी, पुनर्दरिद्री पुनरेव पापी। दरिद्र भावना छ भने तपाईले कमाएको रुपैयाँ पैसा गरिब छु म त सक्दिनँ वा दान दिन सक्दिनँ, किन दिनु पर्यो, विभिन्न किसिमका कुराहरू दिमागमा खेलाउनुहुन्छ र दान गर्नुहुन्न भने तपाईको मानसिकता दरिद्र छ। तपाई मानसिक रूपमा अत्यन्त गरिब, दरिद्र, कृपण हुनुहुन्छ। यस अर्थमा तपाईसँग लक्ष्मी माता खुसी हुनुहुन्न। तपाईको मानसिकता सधैँ नै दरिद्र हुन्छ, सधैँ नै गरिब हुन्छ। केही न केही दान गर्नुपर्छ, अनि मात्र त्यसले तपाईको कमाएको सम्पत्तिको शुद्धिकरण गरेर धनी हुँ म भन्ने मानसिकता जगाउँछ। धनीले नै दान गर्ने हो, गरिबले दान गर्ने होइन। त्यस अर्थमा दान गरेपछि पो धनी भइन्छ त। धनी हुन मन हुनु पर्यो, धन हुनु पर्यो, दुईटै कुरालाई साथ दिनु पर्यो। अनि यति भएपछि तपाईको सम्पत्ति पनि शुद्धिकरण हुन्छ र लक्ष्मी माताले पनि साथ दिनुहुनेछ। यो दुईवटा कुरा विचार गर्नुहोला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।